जब बाँदर पल्कन्छ, बालीनाली सखापै पार्छ। पर्वतको महाशिलामा बाँदरले आतंक मच्चाएपछि गाउँसभाले नियन्त्रण गर्न संकल्प प्रस्ताव पारित गरी ३० लाख रुपैयाँ वार्षिक बजेट विनियोजन पश्चात साउनयता २०३ बाँदर नियन्त्रण गरिसकेको छ। सबै वडामा बाँदरले खेती नाश गरेपछि जनप्रतिनिधिले हस्ताक्षर संकलन गरी गाउँसभाबाट प्रस्ताव पारित गराई नियन्त्रण गर्न थालेका हुन्। गाउँपालिका अध्यक्ष राजु पौडेलले भने, हामीले तत्कालै भारतबाट बाँदरविद बोलाएर नियन्त्रण थाल्यौं। पौडेलका अनुसार बाँदरले बालीनाली सखाप पारेको गुनासो गाउँलेबाटै आएपछि महाशिलाले यस्तो योजना बनाएको हो।
छौँ, बाँदरले धेरै दुःख दिएको थियो, अति अति नै दुःख दिएको थियो। यहाँ केही मकै त हुनै नदिने, टमाटर लायो टमाटरै खाने, अर्थको अब जेसुकै बाली लाए पनि सबै बोडी लायो बोडी खाने, सबै खाएको हुनाले सन्तोला जुनार पनि खाने।
दोस्रो गाउँसभाबाट बजेट छुट्यायौं। गाउँपालिकाका प्रवक्ता जीवनविक्रम उचैले भने, ६ वटै वडामा बाँदर नियन्त्रण अभियान चलाइरहेका छौं। दोस्रो गाउँसभाले बाँदर नियन्त्रणको संकल्प प्रस्तावसहित ३० लाख रुपैयाँ छुट्याएको थियो। गाउँसभाले भारतीय नागरिक, स्थानीय र प्रहरी गरी बाँदर समात्न २० जना परिचालन गरेको छ। समातिएका बाँदरलाई पाखापानीमा सुरक्षित खोर बनाएर जेलमा जस्तै गरी थुनेर राखिएको छ। तिनलाई बर्दिया राष्ट्रिय निकुञ्जमा लैजाने गाउँपालिका र निकुञ्जबीच कुराकानी भएको उनैले बताए। प्रदेश सरकार, वन विभाग, मन्त्रालय लगायत दर्जनभन्दा बढी निकायको सहमति आवश्यक पर्ने भएकोले पठाउन सकिएको छैन, उनले भने। बाँदर समातिएपछि बालीनाली जोगिए पनि यिनीहरूलाई दैनिक पालन पोषण गर्न, दानापानी खुवाउन र औषधि उपचार गर्न समस्या परेको प्रवक्ता उचैले सुनाए। पक्रिएका बाँदरलाई खुवाउन दैनिक दानापानी स्थानीयले फलफूल, मकै, धान, तरकारी र आलु सहयोग गर्दै आएका छन्। समातिएका बाँदरलाई खुवाउन दैनिक ५० किलोग्रामभन्दा बढी खाद्यान्न आवश्यक पर्छ, अध्यक्ष पौडेलले भने। बाँदर नियन्त्रणमा लिन दैनिक जस्तो कर्मचारी परिचालित हुने गरेका छन्। उनीहरूले आधुनिक प्रविधिको पासो प्रयोग गरी बाँदर नियन्त्रणमा लिँदै आएको छ। गाउँपालिकाका ६ वटै वडामा गरी हजारभन्दा बढी सङ्ख्यामा बाँदर रहेको अनुमान छ। भोक्सिङ, लुङ्खु, बालकोट, पाखापानी र हो स्राङदीमा बाँदरले मकै, कोदो, गहुँ, धान, फलफूल र तरकारी बाली सखाप पार्ने गरेको महाशिला ५ की स्थानीय सरस्वती अधिकारीले बताइन्। महाशिलाको ४९.५ वर्ग किलोमिटर क्षेत्रफलमध्ये करिब २५ वर्ग किलोमिटर खेतीयोग्य जमिन छ। बाँदर आतंककै कारण केही वर्ष यता कतिपय किसानले बाली लगाउन समेत छाडेका छन्।